Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
यो विशेष प्रस्तुतिमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। डिजिटल ब्याङ्किङ अवेरनेस मन्थका रूपमा हामीले डिजिटल ब्याङ्किङ क्षेत्रमा देखेका प्रयोगहरू, अभ्यासहरू र ब्याङ्किङ पद्धतिमा पछिल्लो पटक नेपाल राष्ट्र बैङ्क केन्द्रीय ब्याङ्कले डिजिटल ब्याङ्किङको कारोबारलाई प्रवर्धन प्रोत्साहन गरिरहेको छ। अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा डिजिटल ब्याङ्किङ कारोबार बढ्दो रूपमा छ। आम नागरिकको जीवन पद्धतिमा डिजिटल पेमेन्ट अथवा डिजिटल पेमेन्टका व्यवहारहरूसँगै डिजिटल ब्याङ्किङ सिस्टममा पछिल्लो पटक केही आर्थिक अपराध अथवा ठगीजन्य घटनाहरू पनि बढ्दो अवस्थामा छ र यो ब्याङ्किङ साक्षरता आज अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नेपाल राष्ट्र बैङ्क र ब्याङ्कर सङ्घ लगायत ब्याङ्क वित्तीय क्षेत्रका संस्थाहरूले यति बेला वित्तीय साक्षरतासँगै डिजिटल ब्याङ्किङ कारोबारलाई सहर बजारदेखि गाउँघरसम्म बढाएको अवस्था छ। पछिल्लो पटक रेमिटेन्सको कारोबार पनि बढ्दो अवस्थामा छ। आम नागरिकको जीवन पद्धतिमा डिजिटल ब्याङ्किङ कारोबार स्वाभाविक रूपमा बढेको छ, तर यो डिजिटल ब्याङ्किङ कारोबारलाई व्यवस्थित नियमन अनुगमन गर्न चाहिँ बाँकी नै छ। आज हामीसँग सर्वसाधारणमा पछिल्लो पटक देखिएको ब्याङ्किङ क्षेत्रमा देखिएको आर्थिक अपराधका घटनाहरू, त्यसमा नेपाल प्रहरी सिआइबीले कसरी काम गरिरहेको छ, सूचना प्रविधिका विज्ञहरूका धारणा मतहरू के छन् भन्ने विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ डिजिटल ब्याङ्किङ कारोबारलाई नजिकबाट हेर्नुभएका नेपाल प्रहरीका पूर्व डिआइजी तथा सूचना प्रविधि विज्ञ डा.राजिव सुब्बा अहिले हामीसँग हुनुहुन्छ। उहाँ डिजिटल ब्याङ्किङ कारोबारसँगै सूचना प्रविधिका विषयमा अमेरिकाबाट विद्यावारिधि गर्नुभएको छ। आज हामी समग्रमा सूचना प्रविधि र ब्याङ्किङ क्षेत्र र वित्तीय कारोबारमा देखिएका अपराधजन्य घटनाहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
यहाँ आफैमा पनि सूचना प्रविधि आइसिटीका विज्ञ हुनुहुन्छ।
हजुर
यसै विषयमा विद्यावारिधि गर्नुभएको छ अमेरिकाबाट र नेपाल प्रहरीमा लामो समय काम गर्नुभयो सूचना प्रविधि विज्ञ प्राविधिक विज्ञका रूपमा पनि। र डिजिटल ब्याङ्किङ कारोबारलाई तपाईँहरू जस्तो नेपाल प्रहरीमा यही क्षेत्रमा सूचना प्रविधिमा रहेर काम गरिरहनुभएका विज्ञका रूपमा अथवा एउटा प्रहरी अधिकृतका रूपमा कसरी हेर्नुभएको छ?
हजुर। यस्तो छ, मेरो आफ्नो विशेषज्ञता भनेको चाहिँ सूचना प्रविधिमा हो र त्यसमा जोडिने प्रविधिले चाहे त्यो ब्याङ्किङ होस्, चाहे नेपाल प्रहरी होस्, चाहे अरू कुनै निकायहरू होस्, त्यसमा प्रविधिको अहम भूमिका हुन्छ। डिजिटल ब्याङ्किङ चाहिँ मेरो आफ्नो उसमा एक्सपर्टिज डिजिटल ब्याङ्किङमा चाहिँ होइन, तर टेक्नोलोजिकल हिसाबले ब्याङ्किङलाई कसरी चाहिँ सिक्योर गर्न सकिन्छ, त्यसका थ्रेटहरू के के हुन्छन् भन्ने चाहिँ मेरो आफ्नो इन्ट्रेस्टको विषय हो।
जस्तो दर्शकवृन्द, आज हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी डा.राजिव सुब्बा हुनुहुन्छ। उहाँले समग्रमा यो आइसिटीको बढ्दो प्रयोग र सूचना प्रविधि आम नागरिकको जीवन पद्धतिमा कसरी अगाडि बढिरहेको छ भन्ने कुरा डाक्टर सुब्बा, जस्तो यहाँले भन्दै हुनुहुन्छ कि जस्तो पछिल्लो पटक आर्थिक अपराधका घटनाहरू बढिरहेका छन्, डिजिटल ब्याङ्किङको कारोबारसँगै यो चुनौतीको विषय पनि छ।
हजुर
नेपाल राष्ट्र ब्याङ्कमा पनि विभिन्न खालका गुनासा उजुरीहरू नपरेको होइन, परिरहेका छन् भनेर राष्ट्र ब्याङ्क आफूले पनि बताइरहेको अवस्था छ।
हजुर।
यो ब्याङ्किङ ठगी, वित्तीय अपराधलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, प्रविधिको कारणले अहिले साइबर अपराधमा एउटा चाहिँ जुन किसिमले पहिला अपराधहरू हुन्थे त्योभन्दा बढी अपराधहरू बढ्दै गएको एउटा रिजन चाहिँ प्रविधिको प्रयोग पनि हो, होइन। त्यसकारणले ब्याङ्किङ त आफैमा ब्याङ्किङ नै हो, प्रणाली नै हो, कन्भेन्सनल ब्याङ्किङ हुन्छ। पहिला प्रविधिको कम प्रयोग हुन्थ्यो भने अब अहिले धेरै प्रविधिको प्रयोग हुन्छ र खास गरिकन सूचना तथा सञ्चार प्रविधि नै प्रयोग हुने हो। र डिजिटलमा ब्याङ्किङमा जुन सेवाहरू प्रदान गरिन्छ त्यो चाहिँ प्रविधिमा आधारित हुने भए हुनाले त्यसबाट हुने भनरेबिलिटिजहरू, त्यसमा हुने भनरेबिलिटिजहरू, रिस्कहरू चाहिँ बढी हुन्छ, जोखिमहरू बढी हुन्छ।
जोखिमहरू बढी छ। यसमा कस्तो खालको जोखिमहरू बढी देखिन्छन्, पाइएको छ?
साधारणतया चाहिँ कस्तो हुन्छ भन्नु होला भने ब्याङ्किङ सिस्टममा अथवा अन्य कुनै पनि डेटासँग रिलेटेड, किनभने data is the new oil भनिन्छ क्या, डेटा चाहिँ नयाँ तेल हो, होइन। जति पनि चाहिँ अरबिक देशहरू विकास भए तेलले गर्दा भए, अब देशहरू डेटाले गर्दा विकास हुन्छ। त्यस हुनाले डेटा थेफ्ट चाहिँ सबैभन्दा ठुलो एउटा अहिले भनेर जोखिम चाहिँ ब्याङ्किङ प्रणालीहरूको लागि हो।
भने तथ्याङ्कहरूको चोरी भनौँ, डाटाको चोरी, तथ्याङ्क चोरी।
किनभने तथ्याङ्कहरूको चोरी, डेटाहरूको चोरी होइन, त्यो डेटाले हजुर
त्यो तथ्याङ्कको चोरीमा जस्तो पछिल्लो पटक ब्याङ्कका एटिएमहरू ह्याक भएको अवस्था छ, ब्याङ्कबाट खाताबाटै पैसा हरायो भन्ने सुनिन्छ होइन।
हजुर हो हो
अब यो आम नागरिकलाई सामान्यतया थाहा हुँदैन नि त, पैसा कति कारोबार के छ, ब्याङ्कमा जाँदाखेरि आफ्नो रकम देखिँदैन, काहीँ मिस भइरहेको देखिन्छ।
हो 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 होइन, त्यही त फ्रड हुन्छ। डेटा चोरी गर्ने भनेपछि फ्रडमा जान्छ। अनि अर्को तपाईँको भनेको ब्याङ्कहरूको रेपुटेसन ड्यामेजको लागि पनि डेटा चोरी गरिन्छ। किनभने ह्याकिङ गरिसकेपछि ब्याङ्कको जुन रेपुटेसन हुन्छ त्यो त धरापमा पर्छ नि त। बाहिर त मार्केटमा आउँदाखेरि त यो ब्याङ्क चाहिँ सजिलो चाहिँ ह्याक भयो, वर्षमा 20 चोटि ह्याक भयो भने त त्यहाँ पैसा राख्न त कोही पनि जाँदैन। त्यो डेटा थेफ्ट एउटा छ, त्यो चाहिँ सबैभन्दा ठुलो रिस्क हो ब्याङ्कको लागि। अर्को भनेको तपाईँको ऱ्यान्समवेयर अट्याक, ऱ्यान्समवेयर अथवा म्यालवेयर अट्याक अथवा एलियन सफ्टवेयर अट्याक। जस्तो ऱ्यान्समवेयर अट्याक कस्तो हो भने त्यो ऱ्यान्सम माग्ने के, जस्तो उनीहरूले चाहिँ ह्याक गर्छ, ह्याक गरिसकेपछि कुनै एउटा एलियन सफ्टवेयर चाहिँ त्यहाँ इन्स्टल गरिदिन्छ र त्यसले त्यो ब्याङ्किङ प्रणालीलाई उनीहरूले आफ्नो कब्जामा लिन्छ र त्यो ब्याङ्किङले त्यो प्रणालीलाई खोल्न खोज्यो, चलाउन खोज्यो भने उसले चाहिँ ऱ्यान्सम माग्छ, फिरौती माग्छ, होइन।
अनि त्यो भनेको के हो
फिरौती नदिएसम्म त्यो सिस्टम खुल्दैन। फिरौती फेरि क्यासमा हुँदैन, त्यो क्रिप्टो करेन्सीमा हुन्छ। त्यो पनि ठुलो, नेपालमा पनि यो घटना घटिसकेको छ, नेपालकै अस्पतालमा घटेको घटना हो यो, होइन, ऱ्यान्समवेयर अट्याक हो। अर्को कुरा तपाईँको भनेको फिसिङ अट्याकहरू हुन्। जस्तो ब्याङ्कको वेबसाइट जस्तै देखिने लिङ्कहरू आउँछ इमेलमा अथवा वेबसाइटमा पनि ठ्याक्कै उस्तै देखिन्छ, तर त्यो चाहिँ कुनै ह्याकरले क्रिएट गरेको हुन्छ वेबसाइटहरू। त्यहाँ गएर हामीले यदि झुक्किएर आफ्नो पासवर्डहरू इन्ट्री गऱ्यौँ भने त हामीले सबै क्रेडेन्सियलहरू दियौँ, त्यो क्रेडेन्सियलहरू गइसकेपछि अनि उनले गएर के गर्छ, रियल ब्याङ्किङ सफ्टवेयर के सिस्टममा गएर उसले चाहिँ पैसाहरू चाहिँ ट्रान्ज्याक्सन गरिदिन्छ। यो केही मेजर टेक्नोलोजिकल आस्पेक्टहरू हुन्। अर्को एउटा थ्रेट हामीले यहाँ देखेको नेप्लिज कन्टेक्स्टमा पनि इन्साइडर थ्रेट। इन्साइडर थ्रेट भनेको भित्रकै कर्मचारीले सिस्टमहरूलाई ड्यामेज गरिदिने, स्याबोट्याज गरिदिने,
भने यसमा ब्याङ्कका कर्मचारीको मिलेमतो हुन्छ।
मिलोमतो हुन्छ या उसको इन्ट्रेस्ट हुन्छ। कतिपय कुराहरू घटनाहरू त हामीले देखिरहेको छौँ नि त, ब्याङ्कको कर्मचारीको बदमासीको कारणले इन्साइडर थ्रेट हो नि त्यो त, होइन, आन्तरिक रिस्कहरू हुन्, जोखिमहरू हुन् नि त। त्यसको कारणले र म्यानेजमेन्टले त्यसलाई म्यानेजरल हिसाबले नलिएको कारणले चाहिँ त्यो रिस्क बढ्दै गएको अवस्थाहरू छ।
ब्याङ्कको कर्मचारीको यो बदमासी यो बाहिरको भनौँ न यो नेटवर्कहरूसँग कसरी हुन्छ? जसरी विदेशी नागरिकहरू पछिल्लो पटक चिनिया नागरिकहरू अथवा अन्य देशका विदेशी नागरिकहरू यो ह्याकिङमा बढी चाहिँ इन्भल्भ भएको अथवा सहभागी भएको,
होइन, सिस्टम नै उसैभित्र भइसकेपछि त होइन, त्यस्तो होइन। जस्तो कर्मचारीहरूको जो कर्मचारी IT सिस्टममा काम गर्छ उसको सिस्टममा एक्सेस हुन्छ। जस्तो उदाहरणको लागि सलामी टेक्निक भन्छ, नेपालमा एउटा ब्याङ्कमा पहिला भएको थियो क्या धेरै वर्ष अगाडि, होइन। त्यो सिस्टममा उसको चाहिँ कन्ट्रोल हुन्छ, उसले सिस्टमलाई म्यानिपुलेट गर्छ र केही पैसा आफ्नो अकाउन्टमा ट्रान्सफर गर्थ्यो। त्यो प्रहरीले इन्भेस्टिगेसन गरेर समातियो नि त। त्यो इन्साइडर थ्रेट भनेको त्यो। अथवा उसलाई चाहिँ ग्रज भयो अथवा ब्याङ्कसँग उसलाई रिस उठ्यो भने अनि सर्भरहरू ड्यामेज गरिदिने, होइन, बिगारिदिने, डेटाहरू डिलिट गरिदिने, यो इन्साइडर थ्रेटहरू हुन्,
डेटाहरू चोरी गर्ने, बिक्री गर्ने,
चोरी गर्ने। अनि अर्को एउटा देखेको रिसेन्ट घटनाक्रमबाट देखेको चाहिँ कस्तो भने म कुनै एउटा IT कम्पनीमा एज अ कन्सल्ट्यान्ट काम गर्छु, काम पनि गर्छु, होइन। त्यहाँबाट साथीहरूले ब्याङ्किङ प्रणालीमा चाहिँ उनीहरूले आफ्नो एप जुन एप्लिकेसन डेभलप गरेको छ ब्याङ्कले, त्यो एपलाई उनीहरूले डेभलप गर्ने सफ्टवेयरसँग इन्टिग्रेट गर्न खोज्दाखेरि त्यो एपबाट चाहिँ ब्याङ्किङ प्रणालीमा सजिलै डेटा एक्सेस भयो। त्यो हुनु नपर्ने हो नि त। अब त्यो ब्याङ्कलाई थाहा छैन, पछि अब मैले पो चिनेको हुनाले मैले खबर गरिदिएँ, उहाँहरूले त्यो मिलाउनु भयो। अब के छ भन्नु होला भने जुन एन्ड पोइन्टमा डिभाइसेसहरू प्रयोग हुन्छ, जस्तो तपाईँको चाहिँ मोबाइल भयो, होइन, तपाईँको चाहिँ डेस्कटप सिस्टमहरू के अरे डिभाइसेसहरू भयो, यो डिभाइसेस कतिको सेक्योर छ त भन्ने पनि त हुन्छ नि त। थर्ड पार्टी रिस्क हुन्छ। जस्तो थर्ड पार्टी भनेको अरू पार्टीहरूले, हाम्रो आइएसपी एउटा ह्याक भएको थियो कि, त्यो चाहिँ थर्ड पार्टीको एप्लिकेसनबाट ह्याक भयो, उनीहरूको सिस्टमबाट होइन, they came from third party। त्यस कारणले जुन ब्याङ्कहरूमा डिजिटल ब्याङ्किङमा हुने थ्रेटहरू, जोखिमहरू छन्, त्यो चाहिँ एकद्वार प्रणाली हुँदैन, it's multi layered हुन्छ र मल्टी स्टेक होल्डरहरू इन्भल्भ हुन्छ होइन। जस्तो भेन्डरहरूमा डिपेन्डेन्ट हुन्छ उनीहरू, कन्ट्र्याक्टरहरूमा डिपेन्डेन्ट हुन्छ उनीहरू होइन। अब कन्ट्र्याक्टरहरूको सिस्टममै चाहिँ राम्रोसँग चाहिँ सिक्योर गरेको छैन भने त उनीहरूको डिजिटल ब्याङ्किङ प्रणाली पनि त धरापमा पर्न सक्छ नि त। त्यही यी थ्रेटहरू चाहिँ जेनरली देखिन्छ डिजिटल ब्याङ्किङ कुरा।
अब यसमा केन्द्रीय ब्याङ्कको अनुगमन नियमन हुन्छ कि हुँदैन? यहाँ जस्तो त्यो खालको, जस्तो हाम्रो केन्द्रीय ब्याङ्कले त्यो कुरो पत्तो पाउँछ कि पाउँदैन, हाम्रो त्यो खालको सूचना प्रविधिको विकास भएको छ कि छैन, अथवा सिआइबीले नेपाल प्रहरीले कसरी हेर्न सक्छ, के छ?
हजुर, अब यस्तो छ, नेपालमा अहिलेसम्म देखिएको रिसर्चले के देखाउँछ भन्नु होला भने राष्ट्र ब्याङ्क एउटा यस्तो संस्था हो जसले IT guideline develop गरेको छ र त्यो IT guideline मार्फत उसले ब्याङ्कहरूमा अडिट गराउँछ, गराएन भने फाइन गर्छ होइन। त्यस हुनाले अहिलेसम्म नेपालको ब्याङ्किङ प्रणालीमा ठुलो घटनाहरू हामीले देखेको छैनौँ, एउटा दुइटा बाहेक। त्यो किनभने उसले 6-6 महिनामा अडिट गराउँछ, उसको गाइडलाइन छ, पोलिसी छ र they are very strict on it, ऊ रेगुलेटरीमा पर्फेक्ट छ। त्यस कारण हाम्रो ब्याङ्किङ प्रणालीहरू अलि बलियो देखिन्छ। त्यो सँगसँगै हाम्रा ब्याङ्कहरू पनि, खास गरिकन प्राइभेट सेक्टरका ब्याङ्कहरू चाहिँ सिस्टमहरू, राम्रो सिस्टमहरू विदेशबाट ल्याएर प्रयोग गरिराख्नु भएको छ। तर ननदलेस थ्रेट पनि त्यो हिसाबले बढ्दै गइरहेको छ नि त। तर राष्ट्र ब्याङ्कको आफ्नो भूमिका हेर्ने हो भने चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ छ, उनीहरूको IT guideline छ र त्यो IT guideline त म त के भन्छु भने नेपाल सरकारले अन्य निकायले त्यस्तै IT guideline राष्ट्र ब्याङ्कले प्रयोग गर्छ, गराउँछ, अडिट गर्छ, त्यो चाहिँ अरू निकायहरूले पनि गर्नुपर्छ।
यति हुँदा हुँदै पनि विदेशी नागरिकहरूले बेला बखतमा विभिन्न आर्थिक अपराध अथवा ब्याङ्किङ अपराध, जुन एटिएम ह्याक गर्ने अथवा एटिएमबाट पैसा चोर्ने, हराउने जुन घटनाहरू त आइरहेकै छन् त,
हजुर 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 होइन, यस्तो हो नि त, त्यो त एटिएममा केही समय अगाडि एटिएम प्रविधिमा जुन हाम्रो नेपाली ब्याङ्कहरूले ल्याउँथ्यो त्यो प्रविधि जे पाइन्थ्यो उहाँहरूले त्यो ल्याउनु भयो, त्यसमा केही लुपोलहरू थिए, त्यसमा चाहिँ स्पेस हुन्थ्यो त्यो एटिएमको, मतलब कार्ड हाल्न मिल्थ्यो, कार्ड रिडर हाल्न मिल्थ्यो होइन, अनि उसले पिनकोड चाहिँ चोरी गर्थ्यो। त्यो त अब छैन नि त। अब त तपाईँले एटिएम कार्डै चाहिँदैन नि, क्यासलेस सिस्टमले पे हुन्छ होइन। म त I don't have ATM card, म त क्यासलेस प्रयोग गर्छु नि त। त्यस हुनाले त्यो भनेको एउटा चाहिँ टेक्नोलोजीको विकास क्रममा भएका स्मल भनरेबिलिटीहरू मात्रै हुन् होइन। तर त्योभन्दा ठुला जोखिमहरू, जस्तो उदाहरणको लागि बङ्गलादेश हाइस्ट हेर्नुहोस् न, बङ्गलादेश हाइस्ट भयो जुन 2016मा 16-17मा, त्यो बङ्गलादेश हाइस्टमा 1 बिलियनको ट्रान्ज्याक्सन भएको थियो इलिगल्ली होइन। $81 बिलियन चाहिँ लिएर गयो ह्याकरहरूले, they took it. स्विफ्टको जुन प्रणाली ह्याक गरिएको थियो त्यो लिएर गयो, त्यसमा पैसा चाहिँ एक पैसा पनि फिर्ता आएन होइन। त्यो पैसा जुन लिएर गयो त्यो कहाँ लिएर गयो त भन्दा फिलिपिन्समा लिएर गए र फिलिपिन्समा त्यो ब्याङ्कमा राखेन उनीहरूले, एउटा नक्कली ब्याङ्कमा के अरे ब्याङ्कमा नक्कली अकाउन्ट खोले, पैसा त्यहाँ ट्रान्सफर गरे, त्यसपछि त्यो पैसालाई इमिडिएटली उनीहरूले कसिनोमा चाहिँ ट्रान्सफर गरेर त्यो पैसालाई चाहिँ डाइल्युट गरिदिए होइन। सिमिलर केस नेपालको ब्याङ्कमा पनि भयो नि त, कुनै एउटा ब्याङ्कमा त्यो घटना घट्यो, सेम घटना घट्यो, करिब 6 लाख डलर जति हामीले लस गऱ्यौँ नि त, त्यो स्विफ्टको थियो नि त प्रणाली होइन। त्यस हुनाले ठुला ठुला घटनाहरू चाहिँ हाम्रोमा हुने सम्भावना बढी देख्छु म चाहिँ। सानो सानो भनेको के हुन्छ भने ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्छन्
भने यसमा ब्याङ्ककै कर्मचारीहरूको संलग्नता बढी हुँदो रहेछ।
होइन, यो घटनामा थिएन। यो घटनामा एनआइसीकोमा चाहिँ के थियो भन्नु होला भने त्यतिखेर उनीहरूले जुन इमेल प्रयोग गर्थे स्विफ्टको लागि र अरू कामको लागि पनि सेम इमेल प्रयोग गर्थे, that should not have been done, स्विफ्टको लागि अलग हुनुपर्थ्यो होइन। त्यसै गरिकन त्यो भनेको के हो भने रेस्पोन्स प्लान अथवा रिस्क म्यानेजमेन्ट प्लान चाहिँ राम्रो भएको देखिँदैन। आइटीको सेक्टरमा ब्याङ्कहरूले राम्रो इन्भेस्टमेन्ट गरेको छ होइन, महँगो महँगो एकदम हाइली इन्क्रिप्टेड सिस्टमहरू पनि लिएर आएको हुन्छ। तर प्रब्लम चाहिँ कहाँनिर छ भने जब त्यसलाई म्यानेजरल प्रस्पेक्टमा आउँछ नि, त्यहाँनिर चाहिँ केही इन्सिडेन्टले के बताउँछ भने म्यानेजमेन्टमा जुन तपाईँको रिस्क म्यानेजमेन्ट गर्नुपर्छ नि, बिजनेस कन्टिन्युटी, डिजास्टर रिकभरीदेखि लिएर रिस्क म्यानेज गर्नुपर्छ, त्यसमा हाम्रो ब्याङ्कहरू अलिकति विक हो कि जस्तो लाग्छ केसेसहरू हेर्दाखेरि चाहिँ।
यस किसिमको जोखिमहरू बढ्दो रूपमा पनि छ यहाँले भन्नुभयो। आम नागरिकलाई धेरै कुरा थाहा नहुन पनि सक्छ, जसले गर्दा डिजिटल ब्याङ्किङ सँगसँगै यसको जोखिम र चोरी होइन, तथ्याङ्कको चोरी गर्ने प्रवृत्ति बढी नै छ।
हजुर हजुर
यस विषयमा आज हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी तथा सूचना प्रविधि विज्ञ डा.राजिव सुब्बासँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, पालो भएको छ सानो ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। Digital banking awareness month season 2 लिएर यहाँहरू समक्ष हामी आइरहेका छौँ।
यसै क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी तथा सूचना प्रविधि विज्ञ डा.राजिव सुब्बा। यहाँलाई फेरि स्वागत छ।
हस्, thank you.
वास्तवमा नेपाल प्रहरीमै यहाँ लामो समय काम गर्नुभयो, सूचना प्रविधिका एउटा विज्ञको रूपमा इन्जिनियर पनि हुनुहुन्छ पेसाले। यो घटनालाई पछिल्लो पटक यसरी ब्याङ्किङ ठगी अपराधका घटनाहरू बढिरहेको अवस्था छ, आम नागरिक त्रसित भएको अवस्था छ, नेपाल प्रहरीले यसमा कसरी काम गरिरहेको छ?
नेपाल प्रहरीको अब आफ्नो बेसिक अथवा मुख्य काम भनेको अपराध अनुसन्धान गर्ने हो, शान्ति सुरक्षा कायम गर्ने हो र डिजिटल ब्याङ्किङसँग रिलेटेड भनेको चाहिँ अपराध अनुसन्धानसँग रिलेटेड हुन्छ। त्यो हुनाले नेपाल प्रहरीमा साइबर अपराध हेर्नको लागि साइबर ब्युरो छ र त्यसका इन्भेस्टिगेसन गर्नको लागि डिजिटल फरेन्सिक ल्याब स्थापना छ होइन, उनीहरूले त्यसमा काम गरिराख्नु भएको छ, धेरै वर्ष भइसक्यो। त्यो सँगसँगै सिआइबी जुन छ, सिआइबीले फाइनेन्सियल क्राइमहरू चाहिँ सिआइबीले हेर्छ।
यसमा एन्टी मनी चाहिँ लाउन्ड्रिङको जुन घटनाहरू बढिरहेको छ, यो विषयमा जस्तो सम्पत्ति शुद्धिकरण भयो, डाटा चोरी गर्ने होइन, यो नेपालबाट पैसा पठाउने अथवा उताको पैसा यता ल्याउने जुन देखिन्छ नि, यो अवस्थामा नेपाल प्रहरी कतिको गम्भीर छ?
हजुर हजुर हजुर। अब प्रहरीको आफ्नो काम कारबाहीमा गम्भीर नहुने त प्रश्नै भएन होइन, किनभने उहाँहरूको त्यो ड्युटी हो। प्रहरी ऐनले तोकिदिएको छ, संविधानले तोकिदिएको छ, कानुनले तोकिदिएको छ, त्यो नगर्ने भन्ने कुरो भएन। तर कतिपय अपराध भन्नुहोस् अथवा डोमेन चाहिँ मल्टी स्टेक होल्डरको इन्भल्भमेन्ट हुन्छ। जस्तो मनी लन्ड्रिङमा नेपाल प्रहरीको मात्रै भूमिका रहँदैन, अरू स्टेक होल्डरको पनि भूमिका रहन्छ। तर ननदलेस नेपाल प्रहरीले अहिलेसम्म हामीले साइबर अपराधका घटनाहरू हेऱ्यौँ भने नेपाल प्रहरीको सफलता राम्रो मानिन्छ होइन।
यति हुँदा पनि विदेशी ह्याकरहरु कसरी सक्रिय भइरहेका छन् त नेपालमा?
हो, अब यस्तो छ, विदेशी ह्याकर होइन, ह्याकरहरू बाउन्ड्रीभन्दा बाहिर हुन्छ होइन, र साधारणतया यो नन एट्रिब्युटेबल हुन्छ क्या। जस्तो ह्याकरले कहाँबाट ह्याक गर्यो भन्ने नै थाहा हुँदैन नि त, टेक्नोलोजीले त्यो साथ दिँदैन,
तर बाहिर बसेका ह्याकरहरूले सूचना त यहीँबाट लान्छन् नि त, लिएर जान्छन्।
डेटा लिएर जान्छ। ट्रु ट्रु अग्रिड होइन। यस्तो नि त, अहिलेसम्म हामीले ठुला घटनाहरू हेऱ्यौँ, हाइस्ट, ब्याङ्क हाइस्टदेखि लिएर इभन कुनै देशले अर्को देशलाई एट्याक गरेको घटनाहरू हेऱ्यौँ भने पनि डिजिटल त्यो एट्याकहरू कसले गर्यो भन्ने पत्ता लगाउन गाह्रो हुन्छ नि त, किनभने त्यो आफ्नो डिजिटल आफ्नो फिजिकल बाउन्ड्रीभन्दा बाहिर हुन्छ नि त होइन। तर पनि प्रहरीले लिमिटेड स्रोत साधनका बावजुद नेपाल प्रहरीले जुन कामहरू गरिराखेको छ नि, त्यो चाहिँ हामीले हेर्ने हो भने, म अहिले त प्रहरी छैन त, म नागरिक हो, केसेसहरू हेर्छौँ भने चाहिँ प्रहरीले गम्भीर अपराधमा गरेका अपराध अनुसन्धानहरू त राम्रो सफलतापूर्वक गरेको छ होइन, चाहे त्यो फिजिकल अपराध होस् चाहे साइबर अपराध होस्, इन्भेस्टिगेसन होस्। तर ननदलेस कतिपय घटनाहरू घट्छन्, त्यो चाहिँ प्रहरीले पत्ता लगाउन सक्दैन। प्रहरी पनि त कुनै एकदम त्यो जादुई छडी लिएर त बसेको हुँदैन नि त होइन, उनको पनि प्रोसिजर हुन्छ, टेक्निक हुन्छ, नलेज हुन्छ। अब नयाँ नयाँ इमर्जिङ थ्रेटहरू हाम्रो लागि च्यालेन्ज बन्दै जान्छ भन्छु भर म चाहिँ होइन, त्यो चाहिँ च्यालेन्ज हुनसक्छ हाम्रो लागि। किनभने
कस्तो खालको थ्रेट्सहरू बढिरहेको छ पछिल्लो पटक जुन चुनौतीहरू देखिन्छ नि?
जस्तो एउटा मैले नेपाल कन्टेक्स्टमा देखेको चुनौती भनेको सोसियल इन्जिनियरिङ सिस्टम हो होइन। सोसियल इन्जिनियरिङमा के हुन्छ भन्नु होला भने मान्छेको बिहेभियरलाई अध्ययन गरेर ह्याकरहरूले चाहिँ साइबर अपराधहरू गर्छन्। ब्याङ्किङमा ठ्याक्कै त्यही लागु हुन्छ क्या। जस्तो उदाहरणको लागि
जस्तो अघि यहाँले भन्नुभएको थियो, एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, कुनै न कुनै रूपमा सूचना त यहाँबाट जान्छ।
जान्छ,
अघि जस्तो ब्याङ्कमा सूचना प्रविधिमा काम गर्ने प्राविधिकहरू, इन्जिनियरहरू अथवा कर्मचारीहरूले नै त्यो सूचनाहरू चाहिँ भनौँ न ब्याङ्कको विरुद्ध होइन, त्यस्तो खालको चाहिँ उनीहरूले त्यो बिक्री गर्न सक्छन् अथवा त्यो खालको जोखिमपूर्ण काम गर्न सक्छन्।
हजुर हजुर हजुर, दिन पनि सक्छन्, त्यो त दिन पनि सक्छन् भन्नु पर्यो, दिन्छन् भन्नु भएन। हजुर हजुर, सक्छन्।
त्यस्ता व्यक्तिहरूप्रति चाहिँ कसरी चाहिँ उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन सकिन्छ? त्यसमा अब भनौँ न नेपाल राष्ट्र ब्याङ्कले अथवा सिआइबीले, नेपाल प्रहरीले त्यस्तो संयन्त्रहरू हुनसक्छ?
छ नि, डिजिटल फोरेन्सिक ल्याबको उल्लेख त मैले गरिसकेँ त। यस्तो छ, हामीले प्रश्न के बुझ्नुपर्छ भने डिजिटल प्रणालीमा कुनै पनि इभेन्ट घट्यो, प्रणालीमा घट्यो, कुनै पनि घटना घट्यो, चाहे त्यो मैले लगइन गरेँ, चाहे मैले कुनै डिलिट गरेँ, चाहे मैले अनडिलिट गरेँ होइन, त्यो सबै कुरा रिकर्डेड हुन्छ। Digital footprint is always there. तपाईँको डिलिट सिस्टम, मोबाइललाई अपराधीले मोबाइलको डेटाहरू डिलिट गर्यो, त्यसलाई फरेन्सिक ल्याबमा लग्यो, उसले मेजोरिटी अफ the content त रिकभर गर्न सक्छ नि त। त्यो टेक्नोलोजी त हामीसँग छ नि त, नेपाल प्रहरीसँग छ नि। त्यस हुनाले त्यो चाहिँ मलाई के लाग्छ भने पहिला पहिला भएको भए गर्न सक्दैन थियो। नेपालमा अब हामीलाई चाहिने भनेको वास्तवमा डिजिटल फरेन्सिक ल्याब बढी मात्रामा चाहिन्छ, हाई एन्डको ल्याबहरू चाहिन्छ। इभन नासले पनि, म भन्छु नासले पनि डिजिटल फरेन्सिक ल्याब ल्याउनुपर्छ, प्राइभेट सेक्टरले पनि डिजिटल फरेन्सिक, जस्तो ब्याङ्किङ राष्ट्र ब्याङ्कले पनि यो ब्याङ्किङ सम्बन्धीको डिजिटल फरेन्सिक ल्याब स्थापना गर्नुपर्छ। प्रहरीले आफ्नो काम गर्छ, अरूले पनि आफ्नो काम गर्नुपर्छ। प्रहरीमा मात्रै भर परेर हुँदैन, प्रहरीसँग त लिमिटेड सोर्स साधन हुन्छ, उसको 85% त तलब र भत्ता मात्रै जान्छ होइन। त्यस हुनाले त्यो कन्टेक्स्ट जुन छ
भने प्रहरीसँग त्यति धेरै साधन स्रोत छैन अथवा जनशक्तिको पनि अभाव छ।
छैन छैन। साइबर ब्युरोमा जानुहोस् न, उनीहरूको गुनासो त्यही छ त। दिनमा 150वटा चाहिँ केसेसहरू हाम्रोमा रजिस्टर हुन आउँछ, मान्छे एकदम थोरै छ, एक्सपर्टिज थोरै छ, बढ्दैछ, 15,000 पुगिसक्यो।
यति धेरै आर्थिक अपराध, साइबर अपराध घटनाहरू बढ्छन् तर प्रहरीसँग
यो आर्थिक वर्ष सकिएको छैन, 15,000 साइबर घटनाका चाहिँ साइबर ब्युरोमा रिपोर्टेड छ नेपालमा।
त्यसको लागि त पर्याप्त जनशक्तिको आवश्यकता पर्छ।
एकदमै जनशक्ति कमी छ।
अब अर्को एउटा विषय डाक्टर सुब्बा, जस्तो अहिले आम नागरिक चाहे ग्रामीण तहको होस् चाहे विदेशमा बस्नुभएका नेपाली नागरिकहरू जो रोजगारी क्रममा अध्ययनको रूपमा हुनुहुन्छ र युवा विद्यार्थीहरू जो हाम्रो लक्षित वर्ग त हो नि, कलेज पढ्ने, स्कुल पढ्ने युवा विद्यार्थीहरूलाई कसरी यो क्युआर कोडमा हामीले मतलब सुरक्षित रूपमा प्रयोग गर्ने, डिजिटल पेमेन्टहरूलाई कसरी सुरक्षित रूपमा प्रयोग गर्ने, व्यवहार पद्धतिमा प्रयोग गर्ने भन्ने सिकाउने त साक्षरता बनाउने।
हजुर हजुर हजुर। त्यसमा चाहिँ मलाई के लाग्छ भने नागरिकलाई सचेतना गर्ने काम प्रहरीले गरेको देख्छु, अलिअलि मन्त्रालयले गरेको देख्छु, अलिअलि कम्प्युटर एसोसिएसन नेपालले गरेको देख्छु, त्यो चाहिँ पुग्दैन भन्छु म। त्यही भएर मैले एउटा सधैँ भन्ने कुरा के गरेको भने जसरी भारतमा चाहे अन्य देशहरूमा, सिङ्गापुरमा, इभन अमेरिकामा सूचना प्रविधि हेर्ने एउटा निकाय अलगै हुन्छ, मन्त्रालय अलगै हुन्छ, निकाय चाहिन्छ, एउटा आयोग चाहिन्छ जसले यो सेक्टरलाई हेर्न सक्छ। हाम्रो एमओसिआइटीसँग धेरै जिम्मेवारी छ, ऊ फोकस्ड हुन सक्दैन। त्यस हुनाले त्यो एउटा आयोग गठन भयो भने जसले नागरिकको तल्लो स्तरसम्म गएर सचेतनाको कार्यक्रम गर्न सक्छ। उदाहरणको लागि डिजिटल ब्याङ्किङको एउटा भनरेबल पोइन्ट भनेको नागरिक नै हो। नागरिकले कसरी आफ्नो डिजिटल हाइजिन मेन्टेन गर्छ, डिजिटल स्वास्थ्यलाई उसले कसरी प्रयोग गर्छ, त्यो बडो महत्त्वपूर्ण छ नि त, होइन? उसको एउटा सानो मिस्टेकले ब्याङ्किङ प्रणालीमा चाहिँ ब्याङ्किङ प्रणाली एट्याक हुनसक्छ, जोखिम बढ्न सक्छ।
अनि नागरिकको तहमा साक्षरता आवश्यक, त्यो अझ युवा विद्यार्थीहरू यसको लागि जस्तो यसो अब जस्तो हामी डिजिटल कारोबार जस्तो अब आजको विश्वमा त एक त व्यापकता छ, स्कुल कलेजमा यसको साक्षरता आवश्यक छ, विद्यार्थीहरूमा आवश्यक छ,
साक्षरता एकदमै महत्त्वपूर्ण छ, होइन? जस्तो यो ओटिपी दिन्छ, यहाँ त मान्छेले फोन गरेर हजुर हो, ट्रु, एजुकेसन करिकुलमभित्र राख्नुपर्छ डिजिटल साक्षरता।
पाठ्यक्रमै राख्नु पर्यो,
यस डिजिटल साक्षरता, साइबर हाइजिन, सूचना प्रविधिको र अनलाइनमा सुरक्षित रहने तरिका विषयहरू अब हाम्रो विद्यार्थीहरूलाई सानैदेखि पढाउनुपर्छ।
त्यो आवश्यकता छ।
त्यो एकदमै टड्कारो रूपमा आवश्यकता छ, स्पेसली महिला अनि बालबच्चा र सिनियर सिटिजन।
निश्चित रूपमा यो हामीले डिजिटल ब्याङ्किङ कारोबार र साक्षरतालाई लिएर विद्यालय कलेजहरूलाई पनि लक्षित गरिरहेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ आम नागरिकलाई?
बेसिकली म त के भन्छु भने जे कुरा इन्टरनेटमा देखिन्छ, जे कुरा चाहिँ डिजिटल संसारमा देखिन्छ, सबै कुरामा विश्वास नगर्नुहोस् र आफ्नो डिजिटल प्रणाली ब्याङ्कले तपाईँलाई कहिले पनि पासवर्ड माग्दैन, मेरो पासवर्ड देऊ कहिले पनि भन्दैन ब्याङ्कले। त्यसकारण तपाईँलाई कसैले फोन गरेर ओटिपी माग्यो भने दिँदै नदिनुहोस्, पासवर्ड नदिनुहोस्, त्यो वाट्सएपमा आउने चिट्ठा पऱ्यो भन्ने कुरा केही पनि विश्वास नगर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण सूचना जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, निश्चित रूपमा आजको ब्याङ्किङ जीवन, वित्तीय कारोबार आज डिजिटल ब्याङ्किङ कारोबार पनि बढिरहेको छ, त्यो सँगसँगै जोखिमहरू पनि छ, असुरक्षा पनि छ, त्यसलाई बुझेर प्रयोग गरौँ र यसको साक्षरता नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले, ब्याङ्कर सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले वित्तीय साक्षरतालाई पाठ्यक्रममै, विद्यालय तह, कलेज तहमै, एउटा विश्वविद्यालय तहमै यसको चाहिँ यो पाठ्यक्रम साक्षरता आवश्यक छ भन्ने कुरा निकै राम्रोसँग राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा नेपाल प्रहरीका पूर्व डिआइजी तथा सूचना प्रविधि विज्ञ डाक्टर राजिव सुब्बासँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।